सबैको जय होस्। हामी ज्ञान योगको सेसनमा छौँ। त संसारभरि हामीलाई हेरेर बसिरहनुभएका मित्रहरू, यहाँहरूका कुनै जिज्ञासा, समस्या, प्रश्न आदि इत्यादि भए हामीलाई लेखेर जानकारी गरिदिनु होला। र अहिलेलाई भने हामी डरको बारेमा कुरा गर्दैछौँ। र डर भनेको यस्तो चिज हो जुन लामो रह्यो भने एङ्जाइटी डिसअर्डर भन्ने मानसिक रोग लाग्छ र मान्छे जिन्दगीभर त्यहाँ फस्न सक्छ। अब मानसिक रोगै नलागे पनि मान्छेको जीवनका प्रगतिहरू जहाँ रोकिएको छ त्यो डरको कारणले हुन्छ। अहिले हामी जम्मैले जति प्रगति गरेका छौँ त्योभन्दा धेरै प्रगति गर्न सक्थ्यौँ, तर भएन, किनकि डर आएर रोकिदिन्छ हामीलाई। जानुपर्ने ठाउँ कति ठाउँमा गएनौँ डर आएको कारणले, अनि कति ठाउँमा कति कति मान्छेलाई भेट्नै पर्ने मान्छे कति हुन्छन् जसलाई भेटेपछि हाम्रो जीवन सहज बन्थ्यो, राम्रो बन्थ्यो, तर भेटेनौँ किनकि डर लाग्यो। उनीहरूलाई भेट्न डर लाग्छ कति मान्छेलाई, राइट? कति चिजहरू हुन्छन् दुनियाँमा डरको कारणले हामीले गरिरहेका हुँदैनौँ। त्यो गरेको भए हामी धेरै माथि जान्थ्यौँ, तर गरेनौँ। त्यसकारण बिजनेस वर्ल्डमा एउटा नारा लागेको छ, डर के आगे जीत। किनकि सफलताको सबभन्दा ठुलो सूत्र भनेकै डरबाट मुक्त हुनु। अनि डर नलाग्नु भनेको टोटल्ली डर नलाग्नु आवश्यकता छैन, डरको बावजुद पनि अगाडि बढ्नु आवश्यकता हुन्छ। डरको बावजुद पनि अगाडि बढ्नु आवश्यकता हुन्छ, किनकि डर प्रकारान्तरमा सबैलाई लाग्छ। सफल मान्छे डरको बावजुद अगाडि बढ्छ, असफल मान्छे डर लागेपछि फर्कन्छ, त्यति मात्रै फरक हुन्छ। डर दुवैलाई लाग्छ, किनकि डर पनि केमिकल हो, डर पनि केमिकल हो। स्ट्रेस हर्मोन, एड्रेनालिन, यस्ता हर्मोन्सहरू रिलिज हुन्छ जसले तपाईँलाई डरको अनुभूति दिन्छ। अनि सफल मान्छे को त भन्नाले जो डरको बावजुद अगाडि बढ्छ। असफल मान्छेको डर लागेपछि फर्कन्छ, डर लागेपछि गर्दैन, यति मात्रै हो। अनि डरको सबभन्दा थोत्रो छुत्रो नेगेटिभ इम्प्याक्ट भनेको जहाँ डर हुन्छ त्यहाँ प्रेम ठ्याक्कै मर्छ। त्यसकारण तपाईँको घरमा प्रेम छैन भनेर तपाईँलाई लाग्छ नि, बाउले प्रेम गरेन, आमाले गरेन, दाइले गरेन, स्वास्नीले गरेन, लोग्नेले गरेन, होइन, उनीहरूको मनमा डर छ। त्यो डर लागेपछि प्रेम ठ्याक्कै मर्छ, याद राख्नुहोस् त्यो कुरा। किनकि प्रेमको पछाडि पनि केमिकल छ। त्यो केमिकलको नाम हो अक्सिटोसिन। र अक्सिटोसिन हर्मोन शरीरमा ननिस्केसम्म प्रेमको अनुभूति हुँदैन, र प्रेमको अनुभूति भएन भने सुरक्षाको अनुभूति हुँदैन। सुरक्षाको अनुभूति भएन भने नेगेटिभ फिलिङ्सहरू आउँछ, नेगेटिभ विचारहरू आउँछ। अनि नेगेटिभ विचार आयो भने जिन्दगी नर्क जस्तो बन्छ। हेर्नुहोस् त, प्रेमको अनुभूति जहाँ हुँदैन त्यहाँ असुरक्षाको अनुभूति हुन्छ, हो होइन? बुझिरहनु भयो यो? जहाँ कसैले मलाई माया गर्दैन भन्ने फिलिङ हुनासाथ डर लाग्छ कि लाग्दैन? मलाई यो घरमा कसैले माया गर्दैन, यो परिवारमा मलाई कसैले वास्ता गर्दैन, यो फिलिङ हुनासाथ नै तपाईँलाई डर लाग्छ। डर लाग्न साथ नेगेटिभ विचारहरूको बाढी आउँछ, र नेगेटिभ विचार बाढी आउन साथ अनि त्यसले रोगहरू बगाएर ल्याउँछ, मानसिक पनि शारीरिक पनि। र डरको पछाडि एउटा केमिकल, मैले भने स्ट्रेस हर्मोन अथवा एड्रेनालिन जस्ता केमिकल जिम्मेवार हुन्छ। अनि यो केमिकल र प्रेमको केमिकल ठ्याक्कै उल्टो केमिकल हो, प्रकाश र अन्धकार जस्तो। किनकि जहाँ अँध्यारो हुन्छ त्यहाँ प्रकाश हुँदैन, जहाँ प्रकाश हुन्छ त्यहाँ अँध्यारो हुँदैन। त्यसैले जहाँ डर हुन्छ त्यहाँ प्रेम हुँदैन। त्यसकारण मेरो बाउले मलाई माया गर्दैन होइन, मेरो बाउमा इन्सेक्युरिटी फिलिङ छ, डर छ भित्र। त्यो डर कुनै पनि कारणले होला, आर्थिक कारणले होला, भविष्यको चिन्ताको कारणले होला, भूतकालको कारणले होला, एकदम उसलाई डरले सताइरहेछ भित्रबाट, त्यसकारण उसले खुलेर प्रेम गर्न सक्दैन। हो, तपाईँको बाउको, आमाको, दाईको, छोराको, छोरीको तपाईँप्रति दुश्मनी नहोला, तैपनि प्यार गर्दैन यो मोराहरूले, लाग्छ नि हामीलाई, मायै गर्दैन, मायै गर्दैन बुढाले, मायै गर्दैन बुढीले, अचेल क्या भए हो यिनीहरूलाई, यो लाग्छ नि। केही भएको होइन, यिनीहरू डराए। डरायो भनेको बाघ देखेर डराएको होइन, कुकुर देखेर डराएको होइन, डरका धेरै कारण भविष्यको विचार आयो, भोलि के होला, यो पनि डर हो। हिजो मलाई कसैले अपमान गर्यो, फेरि अपमान होला कि, यो पनि डर हो। हिजो मलाई मानसिक समस्या भएको थियो, अब फेरि होला, यो पनि डर हो। जहाँ जहाँ जुनै बहानामा पनि डर आउँछ, जहाँ जहाँ जुनै बहानामा पनि डर लाग्छ, त्यहाँ प्रेम मर्छ। त्यहाँ मैले साह्रै माया गर्ने पात्रलाई पनि माया गर्न सक्दिनँ। उसले गल्ती गरेको होइन, तैपनि उसलाई म माया गर्न सक्दिनँ अचेल। किन? किनकि मलाई डर छ। त्यसकारण डरले एकातिर तपाईँको व्यावसायिक जीवनलाई बर्बाद पारिदिन्छ। व्यावसायिक जीवन भनेको कमाउने, धमाउने, अगाडि बढ्ने, प्रगतिलाई समाप्त पारिदिन्छ। किनकि डरको कारण तपाईँ रिस्क लिन सक्नुहुन्न अनि नयाँ काम गर्न सक्नुहुन्न। नयाँ काम नगरेसम्म, नयाँ कुरा नसिकेसम्म प्रगति हुँदैन। डरले तपाईँलाई रोक्दिन्छ, त्यसरी तपाईँको प्रगति समाप्त हुन्छ बाहिर। अनि यो बाहिरको प्रगति मात्र होइन, भित्रको प्रगति, त्यो भनेको पारिवारिक आनन्द, खुसी, त्यो प्रेममा आधारित हुन्छ, मायामा आधारित हुन्छ। त्यहाँ पनि प्रेम छैन घरमा। आमा बाउले प्रेम गर्न नचाहेको होइन, छोराछोरीले पनि आमा बाउलाई प्यार गर्न नचाहेको हुँदैन, तैपनि प्यार हुँदैन चाहेर पनि। किन भन्नाले सबैलाई डरले सताइरहेको छ। कसैलाई रोग लाग्ला भन्ने डर, कसैलाई लागेपछि मरिहाल्ला भन्ने डर, यानि भविष्यको डर। एउटै शब्दमा भन्ने हो भने भविष्यको डर, भविष्यमा यो होला, त्यो होला, त्यो होला, त्यो होला, अनि त्यो डरले तपाईँको जिन्दगीलाई नर्क बनाइदिन्छ। प्रेम पनि गयो, माया पनि गयो, रोगै रोग जन्म्यो। गजबको कुरा छ। यदि तपाईँ डरको ठाउँमा प्रेम मात्रै, आनन्द मात्रै भइदिएको भए तपाईँलाई रोगै लाग्दैन। अनि डर लाग्यो भने स्वास्थ्य भाग्छ, सबै कुरा भाग्छ, प्रगति भाग्छ, स्वास्थ्य भाग्छ, शान्ति भाग्छ, परिवार भताभुङ्ग हुन्छ। एउटै चिज, डर, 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 डर र डर। त्यसकारण मान्छेको पुरुषार्थ भनेको डरलाई बुझ्नु हो। हेर्नुहोस् त, डरको नम्बर कति छ त्यहाँ, त्यहाँभन्दा मुनि के छ? सबै मानसिक रोग ब्ल्याक लिस्टमा। त्यहाँबाट तपाईँले औषधि खाएर बाँच्नुपर्ने हुन्छ। यो डरलाई सम्बोधन गरेन भने मेन्टल प्रब्लम सुरु हुन्छ। यो डर लामो समय रहिरह्यो भने mental problem, depression, anxiety disorder, frustration, र सबैलाई डर छ फेरि। त्यसकारण हामी कोही रोगी नै भइसकेका, कोही रोगी हुने क्युमा बसिरहेका, किनकि त्यसको भूमिका तयार भयो। सबैलाई डर छ, फ्युचरको डर सबैलाई छ, सबैलाई छ। यही डरले तपाईँलाई प्रेम गर्न दिएन, यही डरले तपाईँलाई प्रगति गर्न दिएन। हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ? त्यसकारण एट एनी कस्ट हाम्रो पुरुषार्थ भनेको डरलाई जित्नुहोस्, संसार तपाईँको, डरलाई जित्नुहोस्, परिवार तपाईँको, डरलाई जित्नुहोस्, स्वास्थ्य तपाईँको। मेन कुरा भनेको डरलाई। तयार हुनुहुन्छ डरलाई जित्न? यो मुखले यस भनेर हुन्छ है, कर्मले यस हुनुपर्छ। ठिकै छ, सुरु त मुखबाट पनि यसै त भन्नु पर्यो, तर त्यसको लागि माइन्ड सेट चेन्ज गर्नु पर्यो, तयार हुनु पर्यो, यस बुझ्नु पर्यो। क्या के बुझ्नु पर्यो भने मेरो जिन्दगीमा माया मरेको कारण डरैले हो, प्रगति नभएको कारण डरैले हो, मेरो सबै समस्याको कारण फिजिकल मेन्टल सबैको कारण डर हो भन्ने कुरा छर्लङ्ग बुझेपछि ओहो जित्नु पर्दो रहेछ। एट एनी कस्ट ताकत हुन्छ तपाईँमा। मैले धेरैपल्ट दिएको उदाहरण के हो त भने, जस्तै यो ग्लास, मैले यो प्लेटलाई यहाँ छिराउन खोजेँ, खोज्नु भनेको मेरो उद्देश्य, मेरो डिजायर। ग्लासभित्र मैले प्लेटलाई छिराउन खोजेँ, ट्राई गरेँ, सकेन, राइट? अनि म के गर्छु, ए सक्दैन रहेछ भनेर म फर्कन्छु, मैले छोडिदिन्छु त्यो प्रयास। यो यहाँ छिराउन असम्भव छ। होइन, सम्भव छ, अझै पनि सम्भव छ, अझै पनि सम्भव छ। मैले योभन्दा अगाडि पनि मैले यहाँहरूलाई बताइसकेँ, यहाँहरूले सुनिसक्नु भएको होला, देखाइसकेको कुरा हो। यसलाई चाहिँ यहाँ छिराउन सकिन्छ, तर छिराउने एउटा शर्त चाहिन्छ कि ग्लासलाई तोड्नुपर्छ कि प्लेटलाई तोड्नुपर्छ, अनि यो छिर्छ, हो होइन? त्यसकारण डरबाट बाहिर आउनु तपाईँहरू सबैलाई असम्भव लाग्छ, I'm sure. त्यो सबैलाई ए, डरबाट कहाँ बाहिर आउन सकिन्छ र? नो, यो त तपाईँले यसरी छिराउँदाखेरि यो नछिरे जस्तै हो, यो छिरेन त्यस्तै डरबाट बाहिर आउन सक्दैन भन्ने बुझाइ हो। तर यो छिर्नलाई एउटा त्याग गर्नुपर्ने हुन्छ, कि प्लेटलाई तोड्नुहोस् कि ग्लासलाई तोड्नुहोस्। ग्लासलाई यहाँ तोडिदियो भने पनि यो भित्र छिरेको मानिन्छ, होइन? यसलाई तोडिदियो भने यो छिरेको मानिन्छ, तर तोड्नु चाहिँ पर्छ। क्लियर छ कन्सेप्ट? त्यो भनेको के त? के क्लियर? त्यो भनेको के त भन्नाले डरलाई चाहिँ जित्ने हो भने दायाँ बायाँका यताका उताका कुराहरू थुप्रै छन्, हामी बिजी छौँ, हामीहरू यहाँ पनि टाइम दिइरहेका छौँ, त्यहाँ पनि टाइम दिइरहेका छौँ, यो पनि गरिरहेका छौँ, त्यो पनि गरिरहेका छौँ। गर्न त सबै गर्ने नै हो जीवनमा, तर प्राथमिकता कसलाई दिने हो? प्रायोरिटी सेटिङ, भ्यालु कसलाई दिने हो? त्यहाँ चुकिरहेका छौँ हामीहरू। प्राथमिकता, भ्यालु, केलाई भ्यालु दिने? भ्यालु दिनु भनेको टाइम दिनु, त्यसमा लगानी गर्नु, पैसा पनि लगानी गर्नु, टाइम पनि लगानी गर्नु, मन पनि लगानी गर्नु। तन मन धन भनिन्छ नि, तन मन धन हो। यदि तपाईँले बुझ्नु भएको हो भने डरबाट म कुनै पनि हालतमा बाहिर आउनुपर्छ भनेर बुझ्नु भएको भए, अनि अरू चिज जसले यो एक्सपेरिमेन्ट नगरिकन डरबाट बाहिर आउँदैन। फेरि एक्सपेरिमेन्ट गर्नको लागि म जे पनि गर्न सक्छु, जे पनि त्याग गरौँला भन्ने मानसिकता जन्म्यो भने तपाईँलाई रोक्ने कोही पनि हुँदैन। अनि मान्छे बेवकुफ कहाँ हुन्छ? उसलाई दोनों हातमा लड्डु, यो पनि लड्डु, यो पनि लड्डु, यो दुवैतिर लड्डु खोज्ने मान्छेलाई सबभन्दा ठुलो चाहिँ जीवनको हार प्राप्त हुन्छ। दुवैतिर खोज्ने नै होइन, एउटा खोज्ने हो, एउटा। त्यसकारण मलाई भगवान्ले आएर चाहिँ बाबु तिमी के माग्छस् भनेर सोध्यो भने मैले धेरै भने, धेरैपल्ट भन्ने कुरा, प्रभु मलाई कृपा गरेर आची दिनुहोस्। के दिनुहोस् रे? अलिअलि होइन, धेरै। कति बाबु? काठमाडौँको भ्याली जति भरेर मलाई आची दियो भने भगवान् योभन्दा बढी केही पनि चाहिँदैन। के गर्छौ बाबु त्यति आची? प्रभु त्यति आची भयो भने म चाहिँ बायोग्यास निकाल्छु, अनि त्यो ग्यास धमाधम बेच्छु, त्यसबाट पैसा आउँछ, पैसाबाट जे पनि किन्न मिल्यो। त्यसकारण प्रभु मलाई सुन चाहिँदैन, हिरा चाहिँदैन, त्यो हजुरले नै राख्नुहोस्, आची पठाइदिनुहोस्। अरे यार आची भए पनि हुन्छ क्या, एउटै चिज भयो भने आची पनि काम लाग्छ, धेरै चिज भयो भने केही पनि काम लाग्दैन, अलिअलि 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 के काम लाग्छ त? त्यसकारण मैले धेरैपल्ट भने आची धेरै भयो भने सुन बन्छ, सुन थोरै भयो भने आची बन्छ। के अरे आची धेरै भयो भने सुन बन्छ, सुन थोरै भयो भने आची बन्छ। कसरी सर? आची धेरै भयो भने सुन कसरी बन्छ? त्यसबाट ग्यास निकाल्नु, ग्यासलाई बेच्नु, अनि पैसोबाट चाहिँ सुन किन्नु, सुन भयो आची सुन भयो। यो त बुझेँ, तर थोरै सुन कसरी आची बन्छ? ले थोरै सुन भयो भने पैसो हुँदैन, बेच्नुपर्छ, खाएपछि आची। त्यसकारण हामीले जीवनमा धेरै कुरा खोज्ने नै होइन, भित्र शान्ति खोज्ने हो, बाहिर प्रगति खोज्ने हो, अरू केही पनि खोज्ने हो। अरू त अरूले खोज्नुपर्छ हामीलाई। स्वास्नी पनि खोज्ने, लोग्ने पनि खोज्ने, छोरा पनि खोज्ने, छोरी पनि खोज्ने, यो पनि खोज्ने, त्यो पनि खोज्ने, सारा कुरा खोज्दा खोज्दा जिन्दगी हराइसकेको छ। यी सारा मान्छेहरू जसले खालि हरेक कुरा खोजिरहेको छ, उसले केही खोज्ने होइन, दुई कुरा खोज्ने, भित्र शान्ति, बाहिर प्रगति। अरू त अरूले खोज्छ तपाईँलाई, अरूले खोज्छ। जस्तै तपाईँले कलाकारहरूलाई खोज्नुहुन्छ कि कलाकारले तपाईँलाई खोज्छ?
फिल्म हलमा छिर्ने होइन कलाकार खोज्दै, राइट? फुटबल खेलाडीलाई हामीले खोज्छौँ कि उनीहरूले हामीलाई खोज्छ? उनीहरूले कसरी खोज्छ? हामी हेर्न जान्छौँ होइन, उनीहरूलाई पैसा तिरेर। त्यसकारण महत्त्वपूर्ण भनिएका मान्छेहरूलाई हामीले खोजिरहेका हुन्छौँ, उनीहरूले हामीलाई खोज्दैन, हामीले खोज्छौँ उनीहरूलाई। खोजी खोजी पैसा दिन जान्छौँ टिकट किन्दै, राइट? त्यस्तै हामी पनि बन्नुपर्ने त्यस्तै हो। हामीले दुनियाँलाई खोज्ने होइन, दुनियाँले हामीलाई खोज्नुपर्छ। दुनियाँले हामीलाई खोजाउनुको लागि एउटै चिज भए पुग्छ, अरूलाई अहिले डरलाई जिते पुग्छ। किनकि डरलाई नजितेकोले हाम्रो क्वालिटी प्रगति पनि भएन अनि भित्र शान्ति पनि भएन। दुई कुरा नभएपछि हामीलाई कसैले खोज्दैन, भाग्छ बरु हामीबाट, ए यो चाहिँ ए डर छेरुवा, ए यो काम लाग्ने मान्छे होइन भनेर सबै भाग्छ हामीबाट। इभन छोराछोरीले ए बाउआमा काम लाग्दैन भनेर भागिदिन्छ। विदेशमा गएका छोराछोरी मरे नि फर्कदैन, यो काम नलाग्ने छुत्रीहरू छन् के बस्ने। धेरै आमा बाउ त बिचरा बनाइदिन्छ छोराछोरीले, विदेश गयो त्यहीँ बस्छ। किन त भन्नाले कारण यही हो कि हामीले अरूलाई खोजाउने केही पनि गरेनौँ, हामी सबै खोज्यौँ अनि जे खोजेर प्राप्त भएका त्यो पनि हामीबाट टाढा टाढा गयो। त्यसकारण खोज्ने भनेको बाहिर प्रगति, भित्र शान्ति। त्यसको लागि प्रगति र शान्तिको लागि एउटै सूत्र के त? डरबाट मुक्ति। प्रगति र शान्ति पनि एउटै चिजबाट हुन्छ, केबाट? डरबाट मुक्ति। अब डरबाट मुक्तिको लागि तपाईँले गर्नुपर्ने पहिले त बुझ्नु पर्यो डर, र दोस्रो कुरा एक्सपेरिमेन्ट गर्नुपर्छ। किनकि सारा जिन्दगीको समस्या भनेको बुझाइमा आएर अड्केको छ। यो कुरा फेरि पनि चिन्तन गर्नुहोस्, सारा जिन्दगीको समस्या बुझाइमा आएर अड्केको छ। मान्छे दुखी, पीडित, समस्याग्रस्त किन भइरहेको छ भन्नाले उसको बुझाइको कारणले भइरहेको छ। यस्तो यो हुनुपर्ने भइरहेको छैन, यो बुझाइले उसलाई पीडित बनाइदिन्छ। यस्तो हुनै नपर्ने भइरहेछ, बुझाइ छ नि। यी सबै कुरा बुझाइ भनेर बुझ्नुपर्छ। म तपाईँहरूलाई एउटा एक्सपेरिमेन्टबाट सिद्ध गर्छु। तपाईँहरूमध्ये साह्रै काउकुती लाग्ने एक दुईजना आउनुहोस् त, दुईजना खै आइहाल्नुहोस्। काउकुती लाग्ने, काउकुती लाग्ने अर्को एकजना आउनुहोस् त। ल दुईजना भए पुग्छ, तपाईँ त्यता लाग्छ काउकुती होइन? तपाईँले उहाँलाई काउकुती लाउनुहोस् त। अब तपाईँले उहाँलाई काउकुती लाउनुहोस् त। ओके, उहाँहरू दुवैलाई काउकुती लाग्दो रहेछ। यो काउकुती लाग्नु भनेको सत्य हो कि तपाईँको बुझाइ मात्र हो? एकछिन है, तपाईँहरूले शान्तपूर्वक ध्यानपूर्वक सुन्नुहोला। यो बुझाइ मात्र हो कि मैले भने जीवनका सारा समस्या बुझाइ मात्र हो है। अब यसलाई प्रमाणित गर्नु पर्यो। यो काउकुती लाग्नु भनेको बुझाइ हो कि यो तथ्य हो, सत्य हो?
मलाई चाहिँ बुझाइ जस्तो लाग्छ।
कसरी?
कसरी भने अब मलाई यस्ता यतातिर लाग्दैन, खुट्टामा लाग्दैन होइन, अरूलाई चाहिँ फेरि खुट्टामा लाग्छ, यता लाग्छ, तर मलाई फेरि यहाँ लाग्छ कि त्यो चाहिँ अब मलाई यहाँ लाग्छ
यहाँ लाग्नु भनेको बुझाइ हो कि सत्य हो त?
त्यो अब मैले बुझाइ जस्तो लाग्छ,
यहाँ लाग्नु बुझाइ भए त सकिगयो नि त। बुझाइ भए त बुझाइ छोडिदिनुहोस्,
बुझाइ जस्तो लाग्छ।
हो भने चाहिँ छोडिदिनुहोस् बुझाइ
त्यो छोड्ने बित्तिकै।
फेरि। ओके, हजुरलाई के लाग्छ यो?
मलाई त यो सत्य अब आफूले आफूले लाउँदा त लाग्दैन, अर्कालाई नै लागिहाल्छ।
त्यही त, त्यो सत्य कि बुझाइ?
सत्य सत्य
सत्य लाग्छ। ओके, अब जीवनका सारा समस्या बुझाइ हो। यो काउकुती पनि मलाई लाग्छ भन्ने हामीलाई लाग्छ नि, त्यो कुरा हो कि होइन अब हामीले एक्सपेरिमेन्टबाट चाहिँ हेर्नुपर्छ। यो बुझाइ मात्र हो कि यो सत्य हो? जसरी आफूलाई लगाउनुहोस् त काउकुती, लागेन। यसको मतलब चाहिँ अरूले लाउँदा पनि त औँला आउने हो है। अब हेर्नुहोस् त, अब यहाँले चाहिँ यसरी गर्दा चाहिँ केही पनि नहुने, एक हात मात्र केही पनि नहुने। अरूले गर्दाखेरि यता माथि हेर्नुहोस् त, माथि हेर्नु। अब यसो गर्दाखेरि मुख बन्द गर, हाँस्ने होइन, हाँस्ने होइन, यो त एक्सपेरिमेन्ट हो, केही पनि भएन नि यसो गर्दा, राइट?
आफूले गर्दा त नहुने, अब अरूले गर्दा चाहिँ भए जस्तो किन हुने भन्नाले भइहाल्यो।
भइहाल्यो बुझाइ त अब।
बुझाइ। अब माथि हेर्नुहोस् त, अब अरूले गरिरहेछ यहाँ हेर्नुहोस् त, खोइ त हाँसेको, ल
हजुर हजुर हाँसेला भइगयो किन बुझाइ
फेरि पनि माथि। अब हेर्नुहोस् न, तपाईँको हातले गर्दा चाहिँ तपाईँलाई मुख बन्द गर्नुहोस् न, माथि हेर्नु, गहिरो सास तान्नुहोस् त, ल गहिरो सास तान्नुहोस्। अब आफ्नो तपाईँहरू नहाँस्नुहोस् भने एक्सपेरिमेन्ट गरिँदैछ। माथि माथि हेर्नु। अब यसो गर्दा त तपाईँलाई लागेन नि काउकुती, होइन?
लाग्यो हजुर
यसो गर्दा लागेन। अब जस्तै मैले पनि औँला फिराइसकेको छु यहाँ, लागेन, ल ल खोइ त
लाग्छ किन नलाग्ने,
लाग्छ।
हजुरले गर्दाखेरि त लाग्ने, त्यो बुझाइ हो। हजुर हजुर
त्यही त मैले यहाँ यसो यसो गरेर, ल अब यसो गर्दा खोइ त कम भयो नि, अघि भन्दा जस्तै लाग्छ भन्नुभयो तपाईँले, माथि हेर्नुहोस् त, ल कम भयो नि, ल ल खोइ त, ल ल खोइ त।
हजुर हजुर लाग्यो, अब नलाग्ने बुझाइ।
त्यसकारण ए जस्तै तपाईँको केसमा पनि अब जस्तै तपाईँले आफूलाई गर्दा त लाग्दैन, माथि हेर्नुहोस् त, ल अब यी मैले गरेँ, ल खोइ त, खोइ ल हेर्नुहोस् त, खोइ लाग्यो अब, ल ल लाग्यो, ल ल खोइ ल खोइ। Thank you thank you thank you thank you. जसरी यो काउकुती मैले तपाईँलाई यहाँ यही क्षणमा प्रमाणित गर्ने, काउकुती लाग्नु भनेको तपाईँलाई यथार्थ लाग्छ। डर पनि त्यस्तै हो, काउकुती र डर पनि दुवै फिलिङ हो। डर र काउकुती उस्तै हो। मलाई डर लाग्छ भन्ने तपाईँको बुझाइ पक्रियो भने 100% डर लाग्छ। अनि यो डर भनेको केही पनि होइन, मेरो बुझाइ मात्रै हो भन्ने बुझ्यो भने हामी डरबाट यसरी पनि बाहिर आउन सक्छौँ। त्यसकारण जीवनमा जसलाई जे जे जति डर छ त्यो काउकुती जस्तै हो। मलाई लाग्छ भन्ने बुझाइरह्यो भने लाग्छ, होइन यो मेरो बुझाइ हो भनेर बुझ्नु पर्यो क्या। जसरी काउकुती यो यथार्थ होइन, हुन त काउकुती लाग्नु त यथार्थ हो, तर बुझाइले त्यसलाई चाहिँ काउकुतीको अनुभूति दिन्छ। डर पनि त्यस्तै हो। मलाई डर यसो हुन्छ त्यसो हुन्छ भन्ने जुन डर लाग्छ नि, त्यहाँ एउटा आगा आएर बुझाइ बसेको हुन्छ। त्यो बुझाइलाई हटाउन सक्यो भने, त्यो बुझाइबाट बाहिर आयो भने, जसरी अहिले काउकुती लाग्दा लाग्दै लागेन, त्यस्तै डरबाट पनि बाहिर आउने। काउकुती लाग्दा लाग्दै लागेन, त्यस्तै डरबाट पनि बाहिर आउने। त्यसकारण पहिला डरलाई चाहिँ बुझौँ। डरको पनि फर्मुला छ, त्यो फर्मुला तपाईँहरूको कपीमा पनि छ, तपाईँहरूको टी सर्टमा पनि छ। त्यो हो अवेर। के अरे अवेर फर्मुलामा एबाट सुरु गरौँ। अब तपाईँले एक्सपेरिमेन्ट गरेन भने, जसरी अहिले हामीले मलाई काउकुती लाग्छ भन्ने एक्सपेरिमेन्ट चाहिँ हामीले गरिसकेपछि त्यो काउकुतीबाट हामी बाहिर आउन सक्यौँ, तर एक्सपेरिमेन्ट गरेन भने आउन सकिँदैन। त्यसकारण मूल कुरा भनेको तपाईँले एक्सपेरिमेन्ट गर्ने साहस गर्ने, एक्सपेरिमेन्टको लागि राजी हुने। त्यही भने असम्भव दुनियाँमा केही हुँदैन, तर एउटा चिज छोड्नुपर्छ। त्यो एउटा चिज छोड्नु भनेकै के त भन्नाले तपाईँले अरू चिजमा जुन ध्यान दिइरहेका हुनुहुन्छ त्यसलाई छोडेर अहिलेलाई चाहिँ मैले डर जित्नुमा मेरो जीवनको मेरो पेसा के भन्नाले डर जित्ने भन्नुहोस् अहिलेलाई। मेरो पेसै डर जित्ने, किन भन्नाले डरलाई नजितेको कारणले यो पेसाले पनि मलाई बर्बाद पारिरहेको छ, मलाई विकासै हुन दिएन यो पेसाले। त्यसकारण अहिले मेरो फोकस, त्यसलाई मिसन भनिन्छ इङ्ग्लिसमा, के छन्? मिसन। मेरो लाइफको मिसन अहिले के हुनु पर्यो? डरबाट बाहिर आउनु। My single mission in my life now, right now is coming out of the डर। अब यो बुझ्नेले तुरन्तै बुझ्ने हो, नबुझ्नेले भोलि पर्सि बुझ्ने हो, नबुझ्नेले फेरि कहिले नबुझ्ने पनि हुन्छ, फेरि त्यो आफ्नो ठाउँमा छ। तर कम्तीमा यो बुझ्नेले के बुझ्नु पर्यो त भन्नाले मैले डरलाई जितेँ भने म जिन्दगीलाई जित्छु भन्ने बुझेकाहरूले सारा कुरा छोडेर डरलाई मिसन बनाउनु पर्छ। My only mission right now, right now. अब यो फेरि डरलाई जितेपछि यो मिसन चाहिँदैन। राइट now अहिलेको लागि के त म डरलाई जित्छु।
कसरी जित्ने? यो सूत्रमा आउनुहोस्। यहाँनिर ए छ, ए माने एक्सेप्ट, एक्सेप्टेन्स। एक्सेप्टेन्स भनेको स्वीकार। स्वीकार भनेको के हो? त्यहाँ स्वीकारमा नम्बर कति छ हेर्नुहोस् त त्यो चार्टमा, 350। त्यो भनेको चाहिँ कुन कन्सियसनेस पर्यो? त्यो सक्सेस कन्सियसनेस। एक्सेप्ट गर्न साथ तपाईँ सक्सेसफुल भयो, तर मान्छेले एक्सेप्टै गर्दैन। मान्छेको ठुलो समस्या नै के त, उसले एक्सेप्ट गर्न नसक्ने। बुझ्नुहोस् है, एक्सेप्टेन्स त्यो भनेको के? जस्तै सुनसानमा गएँ म राति, जहाँ भूत प्रेत आउँछ भन्छन् त्यस्तै ठाउँमा गएँ, उदाहरण एक्लै गएँ, बिस्तार बिस्तारै डराई डराई नै गएँ, बिस्तार बिस्तारै डराई डराई अगाडि बढेँ। सुनसानमा खुसा खुसीको आवाज आयो, सराक सुरुक। अब के हुन्छ? डर लाग्छ। कुकुर रुन थाल्यो, कराउन थाल्यो, के हुन्छ अब? डर लाग्छ। अनि त्यसपछि पन्छीहरू छन् नि, उल्लु, राति आऊ, अझ त्यो आऊ गर्ने एउटा स्याल हुँदार आऊ यस्तो आवाज आयो, अब के हुन्छ? डर लाग्छ। यहाँ सुन्नुहोस् है, दाइमाई हेरेर हाँस्ने होइन, एक्सपेरिमेन्ट भइरहेछ। यस्तो सिनेरियो फिल्ममा देखाउँछ या हामीले पनि भोगेको होला। त्यसपछि हामी त्यहाँबाट के गर्छौँ? अगाडि बढ्छौँ कि भाग्छौँ? त्यसपछि मान्छे भाग्छ। ऊ भागेको भूत देखेर हो कि शङ्का लागेर? दास भूत त देखेकै हुँदैन, शङ्का चाहिँ खुब आइसकेको हुन्छ। त्यसकारण अब शङ्का भनेको बाहिरबाट आएको कि उसकै मनमा जन्मेको? उसकै मनमा जन्मेको। त्यसकारण ऊ भूतदेखि भागेको कि आफैदेखि भागेको? That's it, that's it. मान्छे कोहीदेखि पनि भाग्दैनन्, कोहीदेखि डराउँदैनन्, अन्ततः आफैदेखि डराउँदैन। त्यसकारण बाहिर भूत हुँदैन, भूत त आफै हो। त्यसकारण भाग्यो, भूत आफै हो। अल नेगेटिभ थट्स are भूत। सबै नेगेटिभ विचार भनेको भूतकै काम गर्छ त्यसले, किनकि नेगेटिभ विचारले डर ल्याउने होइन। त्यसकारण सबै नेगेटिभ विचारले भूतकै काम गर्छ। भूत चाहिँदैन तपाईँलाई पीडित हुनलाई, नेगेटिभ विचार भए पुग्छ। त्यसकारण यसलाई कसरी ट्रिट गर्न सकिन्छ? सिनारियो साह्रै डरलाग्दो छ, राति बाहिर निस्किरहेको छौँ, कुकुर भुकिरहेको छ, स्याल कराइरहेको छ, पन्छी नमिठो गरी बोलिरहेको छ, अनि म राति अगाडि गएँ, मलाई जानु नै पर्थ्यो। यो आवाज सबै सुनिसकेपछि मलाई डर लाग्छ, लुक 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 काँप्छ, हो, अझ बढी भयो भने पसिना आउँछ। ओके, अब मैले पहिलो काम गर्ने त्यहाँ फर्मुला के त भन्नाले यो डरबाट भाग्ने होइन, एक्सेप्ट गर्ने। एक्सेप्ट के गर्ने? Accept the reality. Reality भनेको जे भइरहेको छ त्यो रियालिटी। अहिले भइरहेको के त? हात काँपिरहेको छ, यो सत्य हो, राइट? पसिना आइरहेको छ, यो सत्य हो। मुटु ढुकढुक गइरहेछ, यो सत्य हो। पेट निमोठे जस्तो भएको छ, यो पनि सत्य हो। The truth, the reality, the fact. यो फ्याक्ट, यो रियालिटी, यो truth, this is the fact. भूत देखेको फ्याक्ट होइन, भूत त देखेकै छैन। फ्याक्ट के त? खुट्टा काँपिसक्यो। फ्याक्ट के त? शङ्का लागिसक्यो। फ्याक्ट, ट्रुथ अहिलेलाई। अब त्यसलाई मैले के गर्नु पर्यो? एक्सेप्ट गर्नु पर्यो।
खुट्टा काँपेकोलाई मैले मिलाउनु होइन, काँपिरहेको छु ठिकै छ, it's all right. मुटु ढुकढुक गरिरहेछ, ठिक छ, it's all right. भाग्ने मन लागिरहेछ, ठिक छ, म भाग्दिनँ। गाह्रो भइरहेछ, ठिक छ। Accept what is happening. काँपिरहेछ, accept it. ढुकढुक गइरहेछ, त्यहाँबाट बाहिर आउने, एक्सेप्ट it. डर लागिरहेछ, एक्सेप्ट it. त्यो स्वीकार गर्न साथ डर भनेको 100 नम्बर छ त्यहाँ, हेर्नुहोस् तपाईँ सिद्धिन लागेको छ, असफल भइसक्नु नै भयो, किनकि डर लागेपछि अगाडि बढिँदैन, जहाँ जानुपर्ने हो त्यहाँ गन्तव्यमा पुग्दैन, असफल त भइसक्यो डर लागेपछि। तर जब तपाईँले एक्कासी के बुझ्नुभयो, स्वीकार गर्नुभयो डरलाई। के स्वीकार गर्नुभयो? काँपिरहेको ठिकै छ, छाती ढुकढुक भइरहेको यो पनि रियालिटी, म यसबाट बाहिर आउने होइन, सबैलाई स्वीकार गर्नुभयो। त्यो स्वीकार गर्न साथ डर अब कमजोरी होइन, पावर बन्छ। स्वीकार गर्न साथ डर कमजोरी होइन, पावर हुन्छ। एउटा उदाहरण सुन्नुहोस्। तपाईँले एउटा केटा भेट्नुभयो, नचिनेको केटा, ज्याङ्गो है, नचिनेको, एकान्त पार्कमा या एकान्त जङ्गलमा या खोलाको किनारमा। त्यो केटीलाई के हुन्छ? डर लाग्छ कि खुसी हुन्छ? डर लाग्छ, राइट? यसले के गर्ने हो? अब उहीसँग प्रेम गर्नुभयो, अब डर लाग्छ कि खुसी हुन्छ? सक्यो कुरा। त्यही केटासँग नचिन्दासम्म डर लागेको थियो, थुरुरु काँपेको थियो एकान्तमा, अब प्यार भयो, अब त्यही केटासँग खुसी हुन्छ कि डर लाग्छ? मैले जङ्गलमा एउटा चाहिँ भुसतिग्रे केटा भेटेँ, हेर्दै डर लाग्दो, खतरनाक, मलाई डर लाग्यो, तर एकछिनमा उसले मलाई, मैले उसलाई प्यार गरेँ, अब डर लाग्छ? किनकि प्यारमा मैले उसलाई के गरेको? स्वीकार गरेको होइन। प्यारमा मैले उसलाई के गरेको? स्वीकार गरेको होइन। स्वीकार गर्न साथ अघिसम्म यो मान्छे मेरो लागि कमजोरी थियो, किनकि मलाई कमजोर बनाइसक्यो डर लागेर। प्यार गर्न साथ भरोसा बन्छ त्यो, हो। भुसतिग्रे त छ नि मेरो पछि। यार प्यार गर्न साथ, भरोसा गर्न साथ अघिको प्रब्लम अब पावर बन्यो। अघिको त्यो केटा मोरा प्रब्लम अहिले के बन्यो? पावर बन्यो। सो तपाईको डर पनि, जस्तै म राति गइरहेको छु, थुरथुर काँपिरहेको छ, मुटु ढुकढुक भइरहेको छ, यसलाई प्यार गर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्, त्यो भरोसा बन्छ। ए थुरथुर काँपिरहेछ, केही छैन, काँपे पनि अगाडि बढ्छु, मलाई काँप्नुलाई रोक्नु नै छैन, बढ्छु। यसरी तपाईँले अगाडि बढ्ने ताकत आउँछ। उदाहरण यही हो, त्यो भुसतिग्रे केटा हेर्दै चाहिँ भिलेन जस्तो फिल्मको, यसले मलाई के गर्छ के गर्छ लागेको, भाग्नु खोजेको, त्यतिकैमा प्यार भयो, त्यसपछि त अघिको पीडा अब भरोसा भयो। अब तिमी छौ मलाई डर लाग्दैन भन्छ अब त्यो केटीले, राइट? त्यही हो स्वीकार, acceptance, the power of acceptance. जब तपाईँले कुनै चिजलाई स्वीकार गर्नुहुन्छ त्यो पावर बन्छ, जब त्यसबाट भाग्नुहुन्छ त्यो कमजोरी बन्छ। अब फेरि पनि जस्तै तपाईँले मन नपरेको मान्छेलाई भेट्न जानु पर्यो, त्यो भेट्नै पर्यो, त्यो मान्छेलाई जानै नजिक जान्नै मलाई डर लाग्छ, त्यसकारण त्यस्तो मान्छे कहाँमा जाँदै जान्न हो। अक्सर यदि मलाई कोही मान्छे साह्रै डर लाग्दो छ भने त्यहाँ जाँदै जान्न, म घाटा भए होस् भनेर बस्छु म, ल ठिकै छ घाटा भए होस्, म जान्न जानै सक्दिनँ, किनकि डर भनेको फेलियर कन्सियसनेस हो, तपाईँले त्यो मान्छेलाई भेट्नै दिँदैन। अब के गर्नु पर्यो तपाईँले? पहिलो काम, म त्यहाँ जान्छु, त्यो जान्छु भन्न साथ मुटु ढुकढुक गर्छ है, मन नपरेको मान्छे, खतरा मान्छे, त्यहाँ जान्छु भन्न साथ के गर्छ? मुटु ढुकढुक गर्छ, हो होइन? यो मुटु ढुकढुकलाई तपाईँले स्वीकार गर्यो भने जित्नुभयो, होइन? यो मुटु ढुकढुकबाट तपाईँ डराएर पछाडि हट्नुभयो भने फेलियर भयो। पुनः सन्जु फिल्मबाट सुनिल दत्त, सञ्जयको बाउ, मान्छे हिन्दू परिवारमा जन्मेका, प्यार हुन्छ, प्रेम हुन्छ, मुस्लिम परिवारमा जन्मेकी नर्गिससँग। नर्गिस र सुनील दत्त दुईवटा धर्मबाट, अब हिन्दुस्तानमा त झगडा भइरहन्छ उनीहरूको बिचमा, प्यार भयो। त्यसपछि यो प्यार भएपछि यिनीहरूले बिहे गर्ने भन्ने कुरा पत्र पत्रिकामा आयो। आएपछि डनहरू, खास गरी मुसलमान डनहरू, त्यो बेलाका मुसलमान डनहरूले के भने सुनील दत्तलाई, सुनीले यदि तिमीले नर्गिसलाई बिहे गर्छौ भने तिम्रो ज्यान जान्छ, किनकि नर्गिस हाम्रो मुस्लिम समाजको धरोहर हो, मुस्लिम समाजको रत्न हो। अब तिमीले बिहे गरेपछि ऊ हिन्दू बन्छ, त्यसकारण बिहे गरिस् कि ज्यान जान्छ। कति खतरनाक कुरा। अनि यो घटना साँच्चैको, राइट? Can imagine it? अनि डनलाई उनले के भने, म तपाईँसँग कुरा गर्न चाहन्छु, फल्ना ठाउँमा राति आऊ, डन हो, रातको एकान्तमा आऊ फल्ना ठाउँमा। कति डर लाग्यो होला है। तर सुनील दत्तले त्यो एकान्त ठाउँमा गएर त्यो डनलाई, त्यो गुन्डालाई भेटे र आफ्नो कुरा राखे, म कुनै पनि किमतमा, कुनै पनि मूल्यमा नर्गिसलाई बिहे गर्न चाहन्छु, चाहे यसको बदलामा तपाईँले मलाई गोली मारिदिए पनि म तयार छु। त्यही भनेको होइन, गोली मार्यो उसले, मार्यो मार्यो। किनकि सुनील दत्तले त्यहाँ त्यो डरलाई के गरेको थियो? स्वीकार गरेको थियो। गोली मारे ठिक छ, मार्दै गोली मार्ला भन्ने डर र गोली मार्नुमा, गोली मार्नु, गोली खाएर मर्नु सजिलो हुन्छ, गोली मार्ला कि भन्ने डर खतरनाक हुन्छ। साँच्चै कुरा, खाएर हेर्नुहोस् गोली छिटै मरिन्छ, तर गोली खाल्ला कि खाल्ला कि भन्ने जिन्दगीभर खाल्ला कि खाल्ला कि खाल्ला कि खाल्ला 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 कि। त्यसकारण विलियम सेक्सपियरले एक ठाउँमा के भनेका थिए भने, cowards die many a time before their death. कायरहरू, डरछेरुवाहरू मर्न अगाडि हजारौँ पल्ट मरिसके जस्तो हुन्छ, मरे बराबर। र यो कायरहरूको जमात नै समाज आँटै छैन, त्यसकारण त गरिब भएर बसेको, त्यसकारण त गुमनाम भएर बसेको, आँटै छैन केही गर्ने, त्यो अन्डाभित्रको चरा जस्तै मर्ने नै बाहिर आउँदैन, डरको कारण। त्यसैले त्यो सुनील दत्त र नर्गिसको प्रकरणलाई हेर्नुहोस्, गोली मारिदिन्छ तँलाई, ठिक छ, मर्न तयार छु, स्वीकार गरेको होइन, त्यो डरलाई स्वीकार गरेको होइन। त्यहाँ जाँदा थुरथुर काँपे होला, मुटु ढुकढुक गरे होला, त्यो त सबै हुन्छ नि राति जाँदा, त्यो पनि अब गुन्डाले मलाई के गर्ने हो। जब त्यो डरलाई स्वीकार गर्नुहुन्छ, डर के बन्छ? पावर बन्छ। सुनील दत्त डरको बावजुद स्वीकार गरेर राति आए र स्वीकारको बदलामा पावर बन्यो, अनि पुरस्कार स्वरूप ल नर्गिस तिम्रै हो भनेर दिइदिए, होइन त? त्यसपछि बिहे भयो। त्यसकारण डर के आगे जित है भनेको त्यही हो। त्यसकारण डर समस्या होइन क्या, डरलाई स्वीकार्न नसक्नु समस्या हो। के रे के रे के रे? हामी जम्मै डर छेरुवा किन भयौँ? किनकि हामीले डरबाट हामी भाग्छौँ, हामी स्वीकार गर्दैनौँ। When you accept the fear, that becomes the power. अहिलेसम्म यो जम्मै चाहिँ मान्छेहरू क्षीण, हीन, कमजोर, दरिद्र, पीडित, गुमनाम, बदनाम भएर किन बाँच्यो? डर छ। त्यसकारण म तपाईँलाई विज्ञान बताइदिएँ, उदाहरण दिइदिएँ काउकुतीको, त्यो तपाईँको बुझाइ हो, बुझाइ फाल्नुहोस् काउकुती लाग्दैन। त्यस्तै बुझाइ फाल्नुहोस्, डरको बावजुद अगाडि बढ्न सकिन्छ। एक्सेप्ट गर्नुहोस्, जहाँ जानु परे पनि, जसलाई भेट्नु परे पनि। ढुकढुक हुन्छ, थोर थोर काँप्छ, लुकलुक हुन्छ, के के हुन्छ, स्वीकार गर्नुहोस् त्यसलाई।
त्यो स्वीकार गर्न साथ त्यो के बन्छ? पावर बन्छ। यसमा कुनै क्वेसन छ?
गुरु,
यस,
यो सबै खाले डरबाट, जस्तै तपाईँले एक्सेप्ट गर्नु भन्नु भने सबै खाले डरबाट, सबै खाले कुराबाट नडराउनु चाहिँ अलिकति मूर्खता नै हुन्छ कि जस्तो लाग्यो कि। जस्तै हामी जङ्गलमा एक्लै छौँ होइन, अब कुनै जनावरले एट्याक गर्न लाग्यो होइन, त्यहाँ त डराउनु पऱ्यो होइन, त्यहाँ नडराइ बस्यो भने त मूर्खता हुन्छ नि त। हो यो चाहिँ मेरो।
ओके। अब यहाँ यसको जवाब सुन्नुहोस्। मैले डरको कुरा गर्दा साइकोलोजिकल डरको कुरा गरिरहेको, मैले डरको कुरा गर्दा फिजिकल डरको कुरा गरेको होइन, रियल डरको। जस्तै आगो लागिरहेको छ, नडराउनु, डराएन भने हामी भाग्दैनौँ, राइट? त्यस्तै हाइटमा गयौँ, एकदम खस्न लाग्ने ठाउँमा, त्यहाँ डराएन भने खस्छ। जस्तै बच्चाहरू हाइटबाट खसेर मर्छन् नि, नडराएकै कारणले हो त्यो, किनकि उसलाई थाहा नै छैन खस्ने, त्यस कारण डराउँदैन, खसेर मर्छ। तर बारसार छ सबै। चाइनाको एउटा पुल, सायद तपाईँहरू सबैले भिडियो क्लिप्स हेर्नु भएको होला, सिसाको पुल, राइट? त्यहाँबाट खस्दैन पक्का हो, तर मान्छे गरेर बसेछ हो, कति मान्छेलाई घेसार्नु परिरहेछ त्यहाँ। यो मूर्खता हो। यदि त्यहाँ बारसार छैन भने त्यसरी डराउनुलाई रियल डर भनिन्छ। त्यहाँ डराउनै पर्छ, नत्र अब बार छ खस्दैन तर गर्नु, that is a psychological problem. मैले भनेको डरलाई जित्नु भनेको साइकोलोजिकल डरलाई जित्नु भनेको। फिजिकल डर त हामीलाई बचाउनलाई चाहिँ काम लाग्छ। जस्तै तपाईँले दिनुभयो खै उदाहरणमा बाघको कुरा है, स्यालको कुरा, कुकुरको कुरा, झम्टन आयो, यो डर जुन छ नि, यहाँ त मैले बच्नु पर्यो कुनै पनि हालतमा, त्यसकारण मलाई डर लाग्नु भनेको कि भिड्नलाई एनर्जी ल्याउनु पर्यो कि भाग्नलाई ल्याउनु पर्यो, डर त्यसरी आएको, त्यो डर ठिक डर। तर घरमा बसिरहेको छु, कुकुर आउला कुकुर आउला डराइरहेको छ, that's a psychological. Clear भयो? फिजिकल डर is okay, but the problem with humanity is not the physical fear, it's all our psychology. हामीले दैनिक जीवनमा जुन डर आउँछ, साइकोलोजिकल डर, त्यसपछि मैले भेट्नुपर्ने मान्छेलाई भेट्दिनँ, जानुपर्ने ठाउँमा जान्दैन, गर्नुपर्ने काम गर्दिनँ, हो, त्यसपछि त म असफल भइहालेँ। त्यो डरको मात्रै कुरा गरेको। अनि यहाँ फर्मुलामा धेरै अक्षर बाँकी छ त्यहाँ। पहिलो, अहिले त एक्सेप्टेन्स पहिलो फर्मुला। अब तपाईँले के बनाउनु पर्यो, म डरलाई जसरी पनि बुझ्छु, डरलाई जसरी पनि बुझ्छु, किनकि बुझ्नु भनेकै जित्नु हो। यहाँ मूल कुरा उसलाई जित्नु होइन, मूल कुरा उसलाई बुझ्नु हो। डरलाई जित्ने भनेर लाग्नु पर्दैन, डरलाई बुझ्ने भनेर राख्ने। किनकि तपाईँलाई डर नबुझेको कुराबाट आउँछ कि बुझेको कुराबाट आउँछ? से फेरि अर्को फर्मुला, जति कुराहरू बुझ्दैनौँ त्यो सबै कुरा हाम्रो डरको कारण बन्छ। जस्तै हामीले सुरुमा भेटेका मान्छेदेखि किन डर लाग्छ? उसलाई बुझेर डर लाग्यो कि नबुझेर? नबुझेर। नयाँ ठाउँमा जाँदा डर लाग्छ, बुझेर कि नबुझेर? नबुझेर। नयाँ सामान किनेर ल्याउँदाखेरि पनि डर लाग्छ, यसले के गर्ने होला, यो बिग्रिने हो कि भन्ने, राइट? त्यसकारण डर माने के त भन्नाले कुनै पनि चिज नबुझेसम्म डर लाग्छ, बुझेपछि तातो नै भुत्लो हो। त्यसकारण तपाईँलाई डरलाई जित्नलाई केही पनि गर्नु पर्दैन, त्यसलाई बुझ्नुपर्छ। What is fear भन्ने। जस्तै मैले भर्खरै भने, म सुनसानमा गइरहेको छु, अन्जानमा गइरहेको छु, नयाँ मान्छेलाई भेटिरहेको छु, मेरो मुटु ढुकढुक गऱ्यो, खुट्टा काँप्यो, स्वाँ भयो, यसलाई मैले बुझ्ने र ए मलाई खुट्टा काँपिरहेछ बुझेँ, स्वाँ भइरहेछ बुझेँ, ढुकढुक भइरहेछ बुझेँ, पसिना आइरहेछ बुझेँ, यसो राइट, एक्सेप्ट गर्नु त्यसलाई। त्यो एक्सेप्ट गर्न साथ एकैछिनमा त्यो पावर बन्छ। एक्सेप्ट गरेन भने भाग्छु, एक्सेप्ट गर्यो भने पावर बन्छ। यति फर्मुला पहिलो।